Welcome to my vlog everyone. देख्न सक्नुहुनेछ, यो परबाट पुरै दुध जस्तो पानी आइरहेको छ। हामीलाई त अनौठो लागिरहेछ गाइज। देख्न सक्नुहुनेछ, अनौठो लागेर मैले यो भलक बनाउन गइराखेको छु। विभिन्न किसिमका अर्ग्यानिक प्राकृतिक स्रोतले साथ दिएका यी अनौठा दृश्यहरू म तपाईँहरूको माझमा देखाउन गइराखेको छु गाइज। हामी केरा बगानतिर पनि आउँदैछु। केरा बगान यो सरकारले रोड खनेदेखि फर्केर नहेरेको रोड गाइज। केरा देख्नुहुनेछ, banana, banana is very big guys. देख्नुहुनेछ कति रमाइलो छ हाम्रो इन्भाइरोमेन्ट, गाउँघरको लोकल इन्भाइरोमेन्ट, एकदम स्वच्छ हावापानी रहेको हाम्रो ठाउँ। जिन्दगानी जस्तो भए पनि चलाउनु पर्दो रहेछ गाइज। अब यो खोलाले हाम्रो रोड साह्रै बिगारेको अवस्था देखाइरहेको छु गाइज। सरकारले होम पाइप नदिएपछि हामीलाई बर्खा लागेदेखि कष्टकर जीवन यापन गर्न बाध्य भएका छौँ गाइज। न त पुल छ, न त होम पाइप नै छ यो रोडमा, यो खोलामा। होम पाइप राखेको भए सायद हामीलाई सहज हुन्थ्यो होला गाइज। हामीलाई यो काठको पुल बनाएर हामी हिँड्ने बाध्य भएका छौँ। विद्यार्थीलाई पनि एकदमै साह्रो अप्ठ्यारो परेको छ गाइज। न त पुल छ, न त होम पाइप नै दिएको छ सरकारले गाइज। देख्न सक्नुहुनेछ विभिन्न किसिमका भलकहरू तपाईँहरूको माझमा मैले उपस्थित गराउने र ल्याउने गर्दछु। अब घट्ट हेर्नुहोस्, पानी घट्ट। सरर पानी घट्टमा भने जस्तै माथि दिदीबहिनी झरनाबाट बगेको खोला रहेको छ गाइज। माथि दिदीबहिनी झरना देखिरहेको छ। दिदीबहिनी झरनाबाट चाहिँ बगेको पानी यहाँ 24-25वटा पानीबाट चल्ने घट्ट रहेका छन् गाइज। म देखाउँदैछु हामी कहाँ जाँदैछौँ भन्ने कुरा तपाईँहरूलाई चाहिँ अलमल पर्नु भएको होला तपाईँहरू। अब गाइज पानीबाट चल्ने घट्टहरू देखाइरहेको छु गाइज। अब हामी यही दृश्य देखाउँदै यही रोडबाट हामी माथितिर उकालो लागिरहेको छौँ गाइज। गाइज, यो सिक्युरिटीले हामीलाई झरना, दिदीबहिनी झरनामा जान दिएको छैन। अत्याधिक मात्रामा सिक्युरिटीले कर्फ्यू लागू गरेको रहेछ गाइज। देख्न सक्नुहुनेछ, यसको नाम जुका हो, जुका। दिदीबहिनी झरना देखिरहेको छ गाइज। हामी उतै गइरहेको छ गाइज।
अब दिदीबहिनी झरना हेरिसके पश्चात हामी रिटर्न भएका छौँ। रोड तलतिर रहेको छ। हामी माथितिर उकालो लागेर दिदीबहिनी झरनाको भलक बनाएर हामी तलतिर आइसकेका छौँ गाइस। विभिन्न किसिमका दृश्यहरू, अनौठो दृश्यहरू देखाउन गइरहेको छु गाइस। अब देख्न सक्नुहुनेछ। एक खुट्टामा लागेको के होला भन्ने कुरा उठ्ला, जुका हो के हजुर, जुका। टाढैबाट विभिन्न किसिमका झरनाका दृश्यहरू मैले खिचिरहेको छु गाइस। अब हामी सानै हुँदा स्कुलबाट आएर चिप्लेटी खेल्ने एउटा ढुङ्गा रहेको छ गाइस। यो रोडै साइडमा, रोड साइडमा छ, चिप्लेटी खेल्ने ढुङ्गा हो। हामी स्कुलबाट आउँदा यसैमा चिप्लेटी खेलेर दिनभर यतैमा रमाउँथ्यौँ। त्योदेखि मासतिर एउटा रहेको छ देवताको थान। वरपर बोट बिरुवा छैनन् गाइस। अनौठो दृश्य छ। यसमा ठुला ठुला रुख छन्, ठुला ठुला रुख छन् गाइस। यहाँ देवताको शक्तिले गर्दा यिनी रुखहरू सुकेका छैनन् गाइस। नौलो देवताको थान हो गाइस। यस्तै।